गाइस, रेम्बो टावरमा फेरि पनि हामी रेम्बो टावरमा आइपुग्यो गाइस है। रेम्बो टावरमा आइपुगे।
फ्राई माछा होइन, अनि 1 किलो फ्राई गरेर ग्रेभी हुन्छ भन न, ग्रेभी पुग्दैन।
ल हामी आइपुगे, रेम्बो टावरमा आयो। यो गाइस मेरो सेकेन्ड पार्ट हुने भयो फेरि, 2 हप्ता पहिला नै आएको थिएँ तर
मलाई त अर्कालाई छैन हौ त्यो
ल आइपुग्यो है। अमिन साहब ल
एउटै पखालेको पखालिदिएर झन् त्यो
ल गाइस हाम्रो फिस फ्राई पनि आइपुग्यो गाइस है।
त्यो छ फेरि के हो? ए नाम त्यो बिसीको छलाउनु ल्याइदिन।
आज हाम्रो दिदी बहिनी, मेरो सबै दिदीहरू अनि प्लस हाम्रो भेना पनि। ल ल बस्न है बस यो
सानो के हेर्नु देखेछ त मेरो
त्यही त नि।
बसौँ बसौँ। हामी तिनजना खुल्लम खुल्ला गरेर बस्ने कि ठिकै छ। भाइहरू आएर हामी एकदम खुल्लम है।
चटनी खाए अर्को पनि यता नि काम गरेकोले
चटनी त कति धेरै ल्याएर
चाहिँ झौसी चटनी अमिन त्यो अन गरे।
बजाइदिएन त्यो।
ल
ल ल
ल
ल खायो है सबै उसा ल ल ल ल बाबु बाबु चाहियो ल कान्छी चाहियो।
ल भाइ
ल
ल
दिदीहरू
ल भाइ कान्छी चाहियो दिपा सैडी
ल
ल सुरु ल
हाम्रो पट्टिका फागु आमिन दिदी
ल जय हरि, जय हरि, ल भेना जय हरि खाऊ अब।
खायो है।
ल
आफूलाई क्या
यहाँ
हो त नि नभएर
कस्तो अस्तिको टेस्ट छ कि आजको टेस्ट छ?
बढी क्रन्ची थियो,
हो
एउटै होला।
मिठो बनाउँछ अस्तिको र आजको एउटा टेस्ट हो।
मिठो छ है।
बियर खान्छ?
जिब्रो टटाउँछ है टाउको।
बियर
टमाटर लिएर अनि
खाऊ न खाऊ।
के खान्छ?
दाल नुन बेसी भन्न कान्छी
बिया अहिले भातको लागि होला नि।
कहीँ लाग्यो भयो?
त्यहीँ ऊ दाल धुने
अब कहीँ खान्छ, भात पनि खाइहाल्ने नि।
चम्चा खायो।
घाँटीमा अर्केलाई फेरि त्यो
ल गाइस पानी पर्यो हो, भोजन खोला टावरमा माछा खान आएको, झन् पानी पऱ्यो त हो, बिजोग बनायो।
है कैन्सरै बिसुनु रहेछ यहाँ।
खामै नि त तौ खाम।
जाने बेलामा पानी पर्ने चिया
ल्याङको नि जाने
खानु
त्यसैमा जान्छ गरेर।
नमेडेङ्गुर भयो होला।
बस्नु।
दिपेको त छैन नि त त्यहाँको छैन नि त्यहाँको।
छ
औ मामाले हालेको नि दुइटा।
म हाल्छु।
के हुने हो?
तर चटनी नभएपछि त
नभने भेनामा हुन्छ, हामीले हान्यो भने ममा
भाइ अर्को अरू पिरो खाले चटनी छैन, यो चटनी भएन क्या।
खुर्सानी खाने कि
उनीहरूको घरमा ट्वाक्क खान्छ के अरे, त्यही भएर ट्वाक्कै भन्नु होइन, होइन कस्तो ट्वाक्कै चाहियो?
एकदम स्पाइसी हो के।
यहाँ त दाउको
पानी पर्ने बेला जाडो बेलामा अनि धुवा निस्किन्छ पानबाट।
भात खाने टाइम भयो क्या अब होइन। भात अब खाजा खाइहाल्छ, खाजा भ्याइसकेपछि अब भात पनि सुरु गाइस। 12 बज्न लाग्यो।
12 बज्न लाग्यो बाबु। एक
ए एक बज्न
एक बन्न लाएर नि त्यो तपाईँको त रङ्ग लाग्यो मलाई त।
एक बज्न लाग्यो।
यो बढी धेरै खाइदिनु त भातै खान्न क्या त्यति। अस्ति हाम्रो त्यस्तै भयो। फ्राई।
माछा ग्रेभी ल।
यहाँ
भात छाता ओरेर आयो,
यहाँको
दाजु
दाल
दाल रहेछ है।
खै दाल, यो दाल है गाइस, दाल दाल दाल।
त्यहीँ बाबा मेरो फोटो खिचेको के छाता हो।
न ए ग्रेभी।
ओ यो माछाको
ए म त यस्तो जस्तो
अब यो यसो राखिदियो भने सजिलो हुन्छ क्या।
समय हाल।
रस हाल बाबु।
यो हटाइदिउँ है।
ल गाइस खाना पनि आइपुग्यो हाम्रो है। अब ल हाम्रो अब खाना खाने टाइम भयो गाइस है। अब खाना पनि तयारी भयो। ल कस्तो छ खाना, ठिक छ?
न के झोले
खाना
न के झोले हो।
माछा मिठो रहेछ। ल ल मिठो नमिठो भयो भने अब खानु होइन, यस्तै छ।
ठाकुर खै खाल्टो लगाऊ।
ल
यो ग्रेभी है। ल
त्यहाँ यी भाइ बुहारीदेखिलाई चाहिँ पार्टी चबर भन्नु हो। हाम्रो माछा
मिठो जामिन है,
मिठो मिठो गरेर खानु।
आफै हालौँ है,
ल ठिक छ है।
जे खान मन लाग्छ।
ल ल ल
ग्रेभी चिकन त्यही हाल्नु।
हामी त ल नास्ता पनि खाएर नि अब फेरि पनि खाना खान तयारी गरिसक्यो गाइस है।
ल यता खोलाम क्या हो। फ्राई गरेर
गर्यौँ हो।
लो भाइ कान्छी लो चाहिँ हौ अरविन्द नवीन प्रवीण अरे
ल ल ल ल सुरुवात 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 सुरुवात।
ल टाउको टाउको हाल्दै खानु त।
क्या
ल झोन्छ त हौ झोन्छ।
ल खाए दिदी दाइ
ल ल ल ल ल ल सबै ल जय।
हरिहर
सुरु गरे जय हरि, ल जय हरि भन्दा
ल हरिहर
ल ल ल बढी कति मिठो भएछ आजको?
मिठो।
ठिक छ
फ्राई से चौको
है।
फ्राई मासु खाने दिदी खाने, फ्राई माछा खाने दिदी, फ्राई चौ
अब फेरि अर्डर गर्नुपर्छ।
मलाई त भयो
आमिन फ्राई
हजुर
कहीँ चाहियो
से चौ
आज भयो मान्छे पुग्यो।
भयो मलाई पुगिसक्यो।
ए फोन नखैली
मलाई गुन्द्रुकको अचार र साग राख्नु होला।
तातो तातो भात लगाइ चाहिँ श्रिप्प खानामा छ। ल यस्तो पानी सिमसिम झरेको छ झन्।
मलाई त्यो मन पऱ्यो क्या।
अलिकति हाल्नु बहिनी। ल ल हाल्यो। त्यो 1 किलो माछा फ्राई गर्नु भने है, अलि अलि छिटो।
ल बास।
साग हाल्नु, साग।
साग ल्याउँछु है।
ए ल
तरकारी यता नि ल्याउनु न। ए तरकारी छैन कि त्यहाँ, साग छैन।
ए सानो तिम्रो साग खान्न के हो?
खानु
साग खा नखाने भए त बाबालाई ल्याऊ, मम्मीलाई दिए, मम्मीलाई दिनुहुन्छ।
दाल दिउँ, मासुको ग्रेभी दिउँ, झोल
दाल पनि छ हौ, दाल पनि छ।
न झोल पनि नभए झर्लो दाल पनि छ है।
दाल चाहनु पऱ्यो क्या मलाई।
ल हाल त त्यो त अनि यता लैजानु
क्यामेरा त मलाई खिच्दै त यार, खै मेरो त फोटै नआउनु भयो यार।
उ त्यो दाइलाई नि दाल लगाइदिनु।
प्रतिका
अनै गरे
जराले काटिनु
गऱ्यो भने
एडिट गर्नुपर्छ कि प्रब्लम।
दाल हाल न कतिको
भयो मलाई त।
नखाने मामालाई हौ साग।
साग खाने
हो त्यो चटनी थोरै हाल्यो नानी।
खानुपर्छ कि?
सबैले साग दिएर त मलाई पो हाल्यो त।
साग यता
कस्तो मिठो है।
यता खै।
माइजू
अँ साग अरू केही पनि छैन, साग हाल्नु। साग मिठो छ। ओ ल ल
टमाटरको चटनी नि मिठो छ त माइजू।
के साग भन्छ यसलाई? ए
सिमसाग पनि भन्दो रहेछ।
मिलन त आसेप
स्योट आयो कि मलाई।
या आसेप त एकदम निकन खानाले खाना जा बिथे।
ल खाना खाएर पनि म त भ्याइसकेको गाइस है।
अहिलेको भिडियो क्रन्ची बनाइदिएछ क्या हो।
फेरि माछा फ्राई आइरहेको अवस्था। ल ल ल ल खानु खानु चदौ चत दे मुले चदौ ल चदौ दिपक पिया त। ल अब खाना खाएर नि भ्याइयो। ल हेर गाइस, पानी पऱ्यो कि, पानी परेर यहाँ साह्रै बिजोग भयो। हो
अब अर्को मगायो, अर्को मगाउनु पऱ्यो भने त्यो अरू हुन्छ।
ल ल हात धो। होइन होइन, ठिक ठिकै छ।
माछा हाल्दैछ मामा।
होइन बेना, भुटजौलाको माछा कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम टेस्टी, एकदम राम्रो।
टेस्टी छ? ल ल ल ल ल खानु खानु ल।
देखाउने देखाउ।
त्यसले लिम्बो स्याबा
त्यो अन्डी खाने कि दाइ? अनि थुङ्की दिए उयो।
त्यो तुजी ngala chicken tai रटेरङ्गा आएको
अँ हो ल ल ल खाइसकेको अवस्था हाम्रो। अब
माछा त टाउको पनि भएछ क्या, म त
खाएर पनि भ्याइयो। खायो।
ओत्र हुन चाहियो। बेला चाहिँ ओत्र हुन चाहियो।
त्यहाँ लानलाई भ्याउँछ नि त। यसले पुस्छ पहिला, यसले पुस्यो भने धेरै लाग्छ नि त अनि पानी।
सबै ढाक्ने क्या।
भ्याइएको अवस्था। अब हामी अब माथिको भिलेजतिर जाने भनेको गाइस है, पानी पऱ्यो, पानीले गर्दा जान पाइएन कता पनि हामी। अब यहीँ बसेर खाइयो। अब एकछिनपछि लाग्नु पर्ला।
यो फुल हेरेर यसो।
टिचर आमन हो तिले वा। होइन
ल गाइस, मेरो दिदीबहिनीहरू
स्वेटर फुकाले मन्त्र हो। अँ।
हजुर। ल रेडी, 1 2 3 गो।
ए यहाँ मान्छे पो आयो, यहाँ मान्छेको मान्छे पोइहाल्छ छैन कि। ल
माछा लैजाने काँचो माछा।
लौ भन्नु।
काँचो माछा
भिडियो हो
खै वा औ है।
भिडियो फोटो।
के भन्नुपर्छ यस्तो आए के भन्नुपर्छ
ल ल ल आइसै, ल ल है, ल 1 2 3
आउमा आएको छ हो।
सबैले एकछिन ल 1 2 3 आयो सबैले
ल।
हामी
गण्डकी नेपाल
यसरी भिडियो पनि भइरहेको छ होइन, अनि यहाँनिर फोटो पनि हुन्छ है, ए फोटो पनि भइरहेको छ क्या है। ल फोटो खिच्नु यहाँनिर नि होइन,
खायो।
फोटो नि खिचिदिने
धन्यवाद मेरो भाइ।
फोटो नि भइरहेछ नि त होइन, चाहियो नि फोटो त, भिडियो पनि गरिरहेको क्या। ल ल मामा जान्छ ल,
होइन गीत आउँछ त
यो भिडियो पनि भइरहेछ होइन, फोटो खिच्नबाट यहाँ ठाउँ कि अहिले फोटो नि
ल फोटो नि खिच्दै भन्नु न।
फोटो खिच्नु पऱ्यो भने चाहिँ माथि खिच्नु पऱ्यो।
ए आउनु खै बाबु।
फोटो त आइरहेको छ कि होइन?
हजुर
फोटो कहाँ बस्छ थाहा छैन।
ल
1 2 हेलो
ल अब यसो घुमौँ अनि सरर गइहाल्ने। ल धेरै टाइम पनि वेस्ट गर्ने होइन। ल ल ल ल मेरो दिदीबहिनीहरू ल यहाँ, अनि भान्जाहरू छोरी ल मेरो
आउकोलाई हुइँदै
हाम्रो भेनाजी धेरै जाडो भयो भनेर मुस्ताङ गएको त छैन, तर गण्डकी टावरमा आएको, फेरि पनि मुस्ताङमा बसेर नाक पनि पुरा रातो भएर हिँडिरहेको अवस्था है, यस्तो छ। ल ल ल ल ल जय त जय ल आऊ ल आडबिन।
कोट लाउँछु म भागाएँ यहाँ।
ल
ल ल
अँ अहिले तयार गर्छ कि एकछिनपछि यसो गरेर आउने, तयार गरिहाल्छ उनीहरूले। अँ ब्याग त लिएर जानु परेन।
कता जाने हो?
छ्यो
म त यो यहाँ।
पानी आएको अवस्था गाइस, आज यस्तै छ है मौसमको अवस्था। ल गाइस बल्ल आउँदैछ, आमा छोरीहरू आउँदैछ गाइस। ल अब उनीहरूलाई वेटिङमा बसेको म यहाँ बाटोमा, तर ल छिटो आऊ, आज त घामै लागेन हौ। ल ल आमिन ल यिनीहरू आउँछ।
दौडिसक्यो त नानीहरू। के चरमा मम्मी।
ए आमिन अँ 1 0।
पोइन्ट फोरमा राख्नु हो। जिरो। मौसम त एकदम ठिक भयो है,
मौसम ठिक भयो कि अलिक उज्यालो भएको भए अलिक राम्रो आउँथ्यो कि, अझै क्लियर आउँथ्यो। मौसम जाडो पनि भयो नि त त्यो।
ठिक छ नि।
ऊ कामै आएछ अर्को भन्छ मेरो फेरि यस्तो कामेर छक परेको छ।
तातो कुरा चाहियो अरे।
तातो दियो अब खाऊ भन्दा खान्न, के गर्नु अब।
कालो चस्मा छैन मामा?
कालो चस्मा ल्याएन त, रैमान थियो त भनेको त ल्याउनु भने
पुरै भिड
हिँड्नु हो होला नि यार,
यस्तो। ए उताकोमा जाने हो कि घर जाने हो?
तान्दैन अब त्यो स्कुल तान्दैन, बाइकले
हेर
चिल्लो छ, पानी उस छ।
यहाँ पट्टि कचरामा फोटेको छु मैले।
उभिने यहाँ उभियो हुन्छ, यहाँ उभिने आउँछ नि।
यहाँ पनि जोर यहाँ मामा फोटेको छु म। यता मामा ल
यस्तो गर न, आमीले मलाई सिकाइरहेको। ल ठिक छ ओ ल वा खतरा देखेछ ल।
यस्तो नहाल्नु फेरि भिडियोमा।
ल किन नहाल्ने नि त, हाल्नु पऱ्यो नि।
छ्यामा फस्नु चस्मा आँखा बन्द गरेर
कति घन्टा भयो?
ए
त्यो फोटो खिच्ने बेसी कुरो हो भने टिकटकमा पुरा डान्स गर्दै मेरो दिदीहरू र मेरो
माया लुको है।
तपाईँ यता आउनु कि तपाईँ अलिकति मान्नु नि तपाईँ।
श्रीमती। ल दिदीहरूको एउटा ड्रेस छ गाइज है,
यसो यो जान्छ कि यो जान्छ जान्छ माइलीले जाने भयो।
ठुलो दिदी फेरि त्यहाँ।
ल बाबु खिचेर ल न तैँले।
सिकेको नि के को भयो। अब
हाम्रो कान्छीलाई त भोटिने जस्तै देखेको छ आज त यार। लु गाइस दिदीबहिनीहरू टक्क यहाँ फोटो खिच्न लागेको छ। एउटा ड्रेसमा मेरो चारवटा दिदीबहिनीहरू पाँचजना, तर एउटा आफ्नो विशेष कामले आउन पाएन। ल फुलहरू पनि एकदम राम्रो राम्रो फुलहरू आएको छ गाइस है। फुलले बबल छ ऊ। ल बसौँ बसौँ दिपक त्यसै बस ल।
यहाँ बस्नु न यहाँ।
मलाई मात्रै जाडो भन्छ यहाँ फुलमा थिच्छ।
ल खेती लगी ल रे।
उठ्ने
ल चारजना दिदीबहिनीहरू पनि छ ल साथमा यहाँ चट जेठी माइली साइली काइली कान्छी
चस्मा काले आएछ।
माथि राख्नु
आफ्नो विशेष कामले आउन पाएन गाइस। अनि हाम्रो भेना पनि उहाँ रहेछ ल।
हजुर म माइली छोरी, मेरो बाबा सन्तबहादुरको छोरीको म माइली छोरी।
ए चम्तले पिल्ले
म साइली छोरी।
म साइली छोरी, मेरो नाम रामकुमारी।
मेरो नाम चित्र कुमारी गुरुङ, म काइली छोरी। म हामीले त नामै भनेन
भने मैले, ए मैले भनेन।
मैले नि
ल ल ल यता हेर्नु।
भनेन रे ल।
छोरी बिमार भएर आउनै पाएन।
ए मेरो मोबाइलबाट खिच त प्रतिका।
ल यता हेर्नु न, पहिला यता हेर्नु,
प्रतिका
हालिदिन्छ कि हालिदिन्छ अहिले भाइहरू हालिदिन्छ अहिले।
यता हेर्नु।
अहिले नजिक बस्नु त हाँसा।
अलि नजिक
25 भनेर सबैजना हाँस ल एकदम ल। हो ल ल सबैजना पछाडि जानु ल। ल फेरि कान्छी हेर्दै ल
कति हालेको अनि 25।
ल ल फेरि प्रतिका दिपक सबै जानु ल कान्छी ल। ल हेर्नु यहाँ मान्छे हेर्नु,
ल माइजू आएछ ल प्रतिका।
त्यही सिटमा पछाडि राख न।
भाइ पनि आएछ। अनि हामीलाई पिन्न, हामी पनि खिच्यौँ बाबु। काका त आउँदै आउँदैन। ए काका आऊ।
हेर्न साप पछाडि पछाडि रहेछ।
अलि आथे त हुन्न, अलिक ग्याप भयो। यता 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 ए आफ्नो आफ्नो
टाँसिन टाँसे टाँसे गरेर टाँसे।
ल यता हिँड्दौ जङ्गिँदौ।
यता हेर्नु ल मेरोमा एकचोटि 1 2 3 खिची हात दल गर्नु त्यहाँ सबैले। 1 2 3 खिचिक खिचिक खिचिक।
ल ल कान्छी यसले घातिङ आएछ प्राम्म आएछ फल्दैन
हले।
छले जोइ मी गायो होला नि त।
बुढाबुढी बस्यो न म
ल हे मनो भयो
हेलो।
ए पखाइ त
ल
हाम्रो भेना भने म
दाइ साला भेना।
चिसो छ भेना, चिसो चिसो रहेछ, चिसो चिसो मौसम। तैँले घुमाइदियो, तैँले घुमाइदियो, फोन न कि घुमाइदियो, मेरो फोटो नआउनु पऱ्यो नि हो।
आज हामी गण्डकी ट्राउट फार्ममा दिदीहरूलाई लिएर आएको भान्जाहरू।
ल तैँले घुमाइदियो। चिसो
आज चाहिँ पानी आएर चिसो चिसो मौसम छ,
म त कर्म मिलाउँदैछ।
जाडो।
सबै मैलो भएको त
ऊ त्यहाँ राखिदिएको जकेटै फोहोर भयो।
आमिन साप खतरा रहेछ यार, आमिन साप म
बस्नु न कहाँनिर भएन यो त
तपाईँ पनि त्यस्तै गर्नुहुन्छ।
14 घन्टा उसले अब
अकान्छी जाइफेरि बुढो मान्छे उता फेरि जान्नै फेरि अगाडि पछाडि भयो। ए ngolo
यता पनि गयो मान्छे।
ल यता यता।
साह्रै क्लोज भयो क्या हाम्रो त यार।
ए ngolo ए
के अरे आउँछ फोटो अनि हेर नि फेरि त्यतै हेर्छ क्या।
ल यसो चिज हो यार।
ए ngolo ए ngolo।
बल्ल माइक चाहिँ
ल अब यही हो के, अब हिँड्न लाग्यो। अब हामी अब घरतिर फेरि अब हिँड्ने गाई। ल ल
खाए पिए घुमे।
कर्नाटकबाट सबैकोलाई
यता
भोलि पर्सि भेट्छ।
हाम्रो।